नमस्कार,
नमस्कार,
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम अच्युत चालिसे, म चन्द्रनियापुर रौतहटबाट घर हो र म यहाँ अमेरिका आएको झन्डै झन्डै 26-27 वर्ष भयो।
अनि के छ भने नि, तपाईँ चाहिँ नि दीपक राज जोशीको साथी पनि हुनुहुन्छ रे, अनि उहाँको बारेमा केही बताइदिनुहोस् न, उहाँ कस्तो मान्छे हो?
दीपक जीसँग मेरो चिनजान चाहिँ 35-36 वर्षदेखिको हो। हामी सँगै आइएससी फरेस्ट्री पढ्थ्यौँ पोखरामा।
हजुर।
र म त्यसै दौरानमा सल्यान रुकुममा जागिर गर्दै अमेरिका उच्च शिक्षाको लागि पढ्न आएको। त्यतिखेर केही वर्षपछि दीपकजी पनि आउनुभयो र हामी एउटै युनिभर्सिटीमा पढ्न जान्थ्यौँ र यहाँ उहाँसँग 15 वर्ष जति सङ्गत भयो।
अनि एउटा कुरा त्यति बेला असाध्यै हल्ला थियो, उहाँको बुवा पनि मन्त्री, त्यति बेलाको प्रभावशाली मन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ नि अब बुवाको चाहिँ अलिकति त्यस्तै कन्ट्रोभर्सी पनि थियो र उहाँको छोराले चाहिँ बुवाले कमाएको पैसा, जम्मा गरेको पैसा ल्याएर यहाँ रवाफिलो जीवन जिउने अनि अझ लगानी पनि गरेर केही ग्यास स्टेसनहरू, पेट्रोल पम्पहरू खोलेको भन्ने पनि हल्ला आउँथ्यो। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तो त होइन, मैले 15 वर्ष जति सङ्गत गरेँ अमेरिकामा पनि उहाँसँग। हामी सँगै काम गर्थ्यौँ। ग्यास स्टेसनदेखि कार्पेट बोक्नेसम्म काम गऱ्यौँ। तर त्यस्तो खालको अफवाह मात्रै हो। उहाँ साधारण जीवन बिताउने र उच्च विचार लिने मान्छे र त्यस्तो त मैले काहीँ पनि देखिनँ। हामी त सँगै काम गरेको 15 वर्ष अमेरिकामा चाहिँ ग्यास स्टेसन र कार्पेट उचाल्नेसम्म काम गऱ्यौँ।
तर उहाँको लगानी थिएन त्यसमा।
उहाँको लगानी केही पनि थिएन र उहाँ चाहिँ अरूको बिजनेसमा काम गर्नुहुन्थ्यो। त्यस्तो मैले चाहिँ 15 वर्षको दौरानमा केही पनि देखिनँ त्यस्तो।
अनि उहाँ चाहिँ अहिले नेपाल फर्किनु भएको छ र भर्खरै के पनि तय भइसकेको छ भने तनहुँको ब्यास नगरपालिकामा उहाँले चाहिँ मेयरको उम्मेदवारी दिँदै हुनुहुन्छ भन्ने छ। तपाईँलाई के लाग्छ, उहाँ त्यो योग्य उम्मेदवार हुनुहुन्छ या नगरवासीलाई के भन्न चाहनुहुन्छ?
उहाँ सक्षम योग्य उम्मेदवार हुनुहुन्छ, किनकि उहाँले अमेरिका पनि देखेर जानुभयो, उच्च शिक्षा हासिल गरेर जानुभयो, यहाँको सिस्टम पनि उहाँलाई थाहा छ। उहाँले त्यहाँको नगर प्रमुख हुनुभयो भने केही न केही उसमा पक्कै पनि विकास र समृद्धिको केही न केही टेको लाउनुहुन्छ भन्ने मेरो आशा छ।
धन्यवाद sir.
Thank you.